यहाँ धेरै राजनीतिक दलका नेताहरू आउँछन्, तर उनीहरूले चिल्ला मिठा भाषण गर्छन् र तपाईको जनतालाई प्रतिफल दिने कुनै पनि काम गर्दैनन्।
तिनै जनताका लोकप्रिय मान्छे र विकासको लागि हामीले माग्न नपर्ने, आफै यो ठाउँमा के के समस्या छ भने प्रत्येक जनताको घर दैलोमा गएर यो समस्या बुझेको अवस्था छ।
एउटा स्कुल बगिरहेछ, त्यहाँ स्वास्थ्य उपचौकी बगिरहेछ, अनि त्यहाँ इपर्का बगिरहेछ, अनि मोहन्याल गाउँपालिका बगिरहेछ। अनि
चाहिँ चुनाव जितिसकेपछि जनताको घर दैलोमा आउने जनप्रतिनिधि प्रायः जस्तो कम भेटिन्छन्। राम्रो मान्यज्यू जतिखेर पनि अनुरोध गऱ्यो भने पनि पुग्नुहुन्छ। म गर्वका साथ भन्न सक्छु, आगामी दिनमा हाम्रा रहेका समस्याहरू उहाँले चाहिँ अस्ति भर्खरै पनि आफ्नो लेटर प्याडबाट सिफारिस गरेर अगाडि मन्त्रालयमा पहल गर्नुभएको छ।
डिप बोरिङको काम सुरु भइरहेको छ। यो हाम्रो विद्यालयको त्यो परिसरभित्र भइरहेको छ र यो जुन कार्य हाम्रो मान्यज्यूबाट भएको छ यो लगायत दोस्रो डिप बोरिङ हो र जुन खालको यो सिँचाइको यहाँ अभाव रहेको ठाउँमा जुन यो डिप बोरिङको उपलब्ध गराएर यहाँका आम विद्यालय लगायत सम्पूर्ण यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण आम दाजुभाइहरूलाई जुन खालको एउटा राहत प्राप्त हुने यो अवसर मिलेको छ, उहाँलाई हाम्रो यस गाउँटोल सम्पूर्ण वासीहरूको तर्फबाट धेरै धेरै धन्यवाद र हृदयदेखि स्वागत गर्न चाहन्छौँ। र यसै गरी हाम्रो यस विद्यालयमा पनि विभिन्न समस्याहरू रहेका छन्। भौतिक पूर्वाधार लगायत अन्य शैक्षिक उपयुक्त वातावरण गर्नको लागि हामीलाई अन्य इलेक्ट्रोनिक सामानहरूको पनि आवश्यक छ र त्यो मैले अघि मेरा माननीयज्यूलाई मैले त्यो एउटा आफ्नो निवेदन पेस गरेको छु र मलाई लाग्छ यस विद्यालयमा अध्ययनरत सम्पूर्ण आदिवासी जनजाति, दलित, पिछडा, गरिब, बाढी पीडित, जुन आर्थिक न्यून आर्थिक अवस्थामा भएका सम्पूर्ण अभिभावकहरूको बालबालिकाहरू यस विद्यालयमा अध्ययन गर्ने भएको हुनाले ती साना बालबालिकाहरूको उज्जवल भविष्यको लागि उहाँले अवश्य पनि हाम्रा मागहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र यस्तै गरी अन्य विभिन्न यहाँ सिँचाइ, खानेपानी, यातायात गरी धेरै यहाँ समस्याहरू छन्। यी कुराहरूमा पनि विशेष गरी हाम्रा मान्यज्यूले ख्याल राखिदिनुहुनेछ र यहाँका समस्याहरूलाई समाधान गर्नको लागि हाम्रो पुरा एक नम्बर वडाको लागि उहाँले चाहिँ विशेष कार्यक्रमहरू चाहिँ समावेश गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र साथै अब यो समग्र यहाँको विकासको बारेमा हाम्रो वडा सरकार हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो निवेदनहरू पेस गर्नुहुनेछ भन्दै यहाँ उपस्थित हुनु सम्पूर्णलाई पुनः मेरो दुई हात जोडी नमस्कार र स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद।
शिक्षा क्षेत्रको विषयमा मोहन्याल माविमा के के समस्या छन् त्यो कुरा चाहिँ हाम्रो सरले राखिसक्नु भइसकेको छ। म त्यसमा चाहिँ दोहोऱ्याउन चाहँदैन। म यो वडाको अध्यक्ष भएको नाताले समग्र वडाको विषयलाई मैले यहाँभन्दा अगाडि पनि उहाँकै कार्यकक्षमा गएर धेरैचोटि म धनगढीमा पनि गएको छु, उहाँसँग चाहिँ यो समस्या राखेको छु र दुईचोटि मेरो घरमा पनि आइसक्नु भएको छ। र हामीले मलाई लाग्छ जहाँसम्म म 2070 सालदेखि सामाजिक क्षेत्रमा काम गर्न लागेको थिएँ र अहिलेसम्म यस्तो जनप्रतिनिधि मैले चाहिँ भेटाएको थिएन, जुन आज हामीले यस कैलाली जिल्लाको क्षेत्र नम्बर 2 को प्रदेश खबाट हामीले चाहिँ मन्त्रीज्यू पाएका छौँ, मान्यज्यू पाएका छौँ। अति नै जनताका लोकप्रिय मान्छे र विकासको लागि हामीले माग्न नपर्ने, आफै यो ठाउँमा के के समस्या छ भने प्रत्येक जनताको घर दैलोमा गएर यो समस्या बुझेको अवस्था छ। र यहाँहरूलाई चाहिँ जानकारी गराउँ, म पहिलोचोटि उहाँलाई भेट्न जाँदा एउटा मौन्यालमा बाख्रा पालन शीर्षकमा चाहिँ 10 लाख रुपियाँ बजेट थियो ब्लक कार्यक्रम। मैले मन्त्रीज्यूलाई अनुरोध गरेँ, हामी कहाँ फर्म दर्ता छ, समूह दर्ता छ, सबै बाख्रा पालेर बसेका छन्, मन्त्रीज्यू यसलाई चाहिँ एक नम्बरमा सहयोग गरिदिनु पर्यो भनेर मैले चाहिँ वचन अनुरोध गरेको थिएँ, वचन हालेको थिएँ र पहिल्यै वचनमा उहाँले चाहिँ त्यो कार्यक्रम हालिदिनु भयो। त्यसको लगत्तै यहाँ हाम्रा दुई दुईवटा डिप बोरिङ झल्किरहेका छन्। आज एउटा भर्खर उद्घाटन गऱ्यौँ, एउटा चाहिँ भइसकेको छ। र तिनी डिप बोरिङ मात्र नभइकन अहिलेको सन्दर्भमा कुरो गर्ने हो भने बसन्तगढा सिँचाइ पानी, हाम्रो राष्ट्रिय आबी चोसेगाडाको फिल्ड मर्मत के अरे निर्माण, भकुन्डे सिँचाइ पानी, हाम्रो केन्द्र मान्यज्यूबाट हाम्रो चाहिँ 25 लाखको चाहिँ यो यस चायबाबर के अरे यो सेतीलोक मार्गदेखि चायबारसम्म स्तरीय उन्नतिको लागि चाहिँ रोडको लागि पनि बजेट आएको छ। उहाँहरूले यो जुन अहिलेका चाहिँ हाम्रा चाहिँ सङ्घका मान्य हुन् या चाहिँ प्रदेशका मान्य हुन्, उहाँहरूले चाहिँ एकदमै लोकप्रिय काम गरेको मलाई चाहिँ महसुस भएको छ। र यसरी चाहिँ चुनाव जितिसकेपछि जनताको घर दैलोमा आउने जनप्रतिनिधि प्रायः जस्तो कम भेटिन्छन्। राम्रो मान्ने चाहिँ जतिखेर पनि अनुरोध गऱ्यो भने पनि पुग्नुहुन्छ। म गर्वसाथ भन्न सक्छु आगामी दिनमा हाम्रा रहेका समस्याहरू उहाँले चाहिँ अस्ति भर्खरै पनि आफ्नो लेटर प्याडबाट सिफारिस गरेर अगाडि मन्त्रालयमा पहल गर्नुभएको छ। यस बडपानी झुलुङ्गे पुल, बसन्तगढादेखि तपाईँको चाहिँ यो चौतारीसम्म जाने बाटो रहेका थुप्रै यो बडपानी सिँचाइ कुलोको मरामत यो चाहिँ बाँध गएको, त्यसको लागि उहाँ आफै त्यो ठाउँमा अनुगमन गरेर चाहिँ जानुभएको छ। र उहाँलाई चाहिँ चिन्ता छ यो ठाउँको लागि, यो ठाउँ बनाउनुको लागि यो क्षेत्र नम्बर प्रदेश खको र मौन्याल समग्र मौन्याल गाउँपालिकालाई काहीँ कतै कमी गरेको मलाई चाहिँ मैले चाहिँ देखेको छैन। गत साल हाम्रो चाहिँ यस के भन्छ वार्ड नम्बर मौन्यालको वार्ड नम्बर 4 ठुलीगाडमा पनि झन्डै 2 करोडभन्दा ज्यादा बजेट चाहिँ तटबन्धनको लागि चाहिँ विनियोजित गरिदिनु भएको थियो। र यसै गरी 2 नम्बरमा पनि सिँचाइ पानीदेखि लगाएर अन्य क्षेत्रमा थुप्रै विकास चाहिँ उहाँले चाहिँ गर्नुभएको छ। एउटा मैले अघि पनि भने, वास्तविकता हामीले चाहिँ गर्वसाथ भन्न सक्नुपर्छ, हामीले चाहिँ एकदमै यस्तो जनप्रतिनिधि पाएका छौँ, जनताको प्रत्यक्ष घर दैलोमा आएर समस्या बुझेर त्यो चाहिँ काम गर्ने जनप्रतिनिधि पाएका छौँ। त्यसै कारणले चाहिँ म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद मात्र नभनिकन आगामी दिनमा पनि उहाँले चालेका पाइलामा अझ राजनीतिमा सफलताको उहाँले चाहिँ केन्द्रको मन्त्री बनाउनु भन्ने म शुभकामना दिँदै अरू धेरै कुरा नराखिकन हामीसँग समय छोटो छ। आगामी दिनमा पनि यो समस्या हामी राख्ने नै छौँ। समग्र मौन्याली जनता हितमा चाहिँ उहाँले काम गरिसक्नु भएको छ र अझ पनि गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र म धेरै नभनिकन आफ्नो दुई शब्द यहीँ अन्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
चुनावको क्रममा यसै वडामा आएको थिएँ र म एक दिन चुनावको क्रममा म यो वडामा आएको थिएँ र त्यो बेला विद्युतीकरण भइराखेको अवस्था थियो र ट्रान्समिटर जडान थियो तर विद्युत थिएन। र मैले तपाईँलाई सबभन्दा पहिलो कमिटमेन्ट के गरेका थिएँ भने म यो 15 दिनभित्र तपाईँहरूलाई यो बिजुली दिन्छु भनेर म त्यो बेला म जनप्रतिनिधि पनि थिएन, केही पनि थिएन र म त्यसै बेला एक दिन मात्रै आएको थिएँ र म काठमाडौँ त्यो दिन थिएँ। हाम्रो प्रेम जोशीलाई मैले त्यो भजनीको त्यो बेलामा हाकिम हुनुहुन्थ्यो र उहाँले तपाईँको मलाई फोन गरेर ल म तपाईँको कुरालाई माने र म अहिले बौनिया पुगिरहेको छु भनेर तपाईँको आग्रहलाई स्वीकार गरेर मैले यो बत्ती बालेँ भनेर मलाई फोन गर्नुभयो। र म के भन्न चाहन्छु भने यहाँ धेरै राजनीतिक दलका नेताहरू आउँछन् तर उनीहरूले चिल्ला मिठा भाषण गर्छन् र तपाईँको जनतालाई प्रतिफल दिने कुनै पनि काम गर्दैनन्। र मैले यो चाया भाबर र फलिए विषयलाई मैले के परिकल्पना गरेको छु भने यो कपुर कोटसँग म तुलना गर्छु। र म कृषि मन्त्री भइराख्दा त्यो बेला तत्कालीन अवस्थामा भइराख्दा मैले चाया भाबर फलिया बिसाउनमा मैले 7 लाख रुपियाँ तरकारीको लागि पैसा विनियोजित गरेको थिएँ र त्यहाँ सिँचाइ अहिले पनि अलरेडी छ र अहिले पनि त्यहाँ हामीले डिप बोरिङ दुईटा गार्न सफल भएका छौँ। र यो मेसिन चाया भाबरमा फलिया बिसाउनमा थियो यो मेसिन र त्यहाँबाट काम सिद्ध्याएर तपाईँको यहाँ अहिले यहाँ आछ। र म के अनुरोध गर्न चाहन्छु भने अहिले पनि हामी बजेटका सिलिङमा यो चाया भाबर र फलिया बिसाउनलाई हामीले तरकारीको हब क्षेत्र बनाउनु पर्छ र त्यसको लागि अब सिँचाइको आवश्यकता हुन्छ र सिँचाइ अब यहाँ बरपानी सिँचाइ आयोजनाहरू छन्, त्यो कुलो बिग्रेको अवस्था छ र मैले वडा अध्यक्षजीलाई पनि भनेको छु र हामीले त्यो कृषि अन्तर्गत हामीले यसै पालिकामा पनि हामीले पैसा विनियोजित गरेका छौँ र वडा हामीले त्यो पालिकामा त्यो पैसा हामीले पठाएका छौँ। र मैले गाउँपालिका अध्यक्षलाई पनि भनेको थिएँ यहाँ कुलो बिग्रिया छ र यसलाई मर्मतको लागि यो पैसा छुट्याइदिनु पर्यो भनेर त्यो हामीले प्रदेशले हालेको पैसा गाउँपालिकामा हामीले सशर्त अनुदान मार्फत त्यहाँ पैसा विनियोजित भएको अवस्था छ। र रह्यो अब यहाँ थुप्रै अघि हाम्रो पूर्ववक्ता वडा अध्यक्षजीले हामीले यो यो वार्ड नम्बर 1 मा के के हालेका छौँ भनेर उहाँले सम्पूर्ण कुराहरू भनिसक्नु भएको छ। मलाई त्यसलाई म रिभाइज गर्न चाहँदैन। र रह्यो समग्र मोहन्याललाई हामीले के गर्ने त, यो मोहन्याल भनेको एउटा यो यस्तो पिछडिएको ठाउँ हो र यो ठाउँलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले जब निर्वाचित भइसकेपछि हामीले यो समग्र मोहन्यालको समस्याको बारेमा हामीले पुरै वडामा हामीले तपाईँको घुम्ने क्रममा यहाँको सबभन्दा एक नम्बर समस्या भनेको हाम्रो खाद्यान्नको समस्या यो हाम्रो मोहन्यालमा छ। र मोहन्याललाई कसरी यो खाद्य रूपान्तरणमा अगाडि बढाउन सकिन्छ भनेर यो सुदूरपश्चिम प्रदेशमा 3वटा पालिका छनौट गर्नुपर्ने थियो र त्यसमा खाद्य रूपान्तरणमा म तत्कालीन भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री भएको नाताले यो मोहन्याललाई मैले एक नम्बर पालिकाको रूपमा खाद्य रूपान्तरणमा हुनुपर्छ र यो खाद्यान्नमा अनसेक्योर पालिका छ, यसलाई सेक्योर बनाउनु पर्छ भनेर अहिले हाम्रो मोहन्याल पालिका एक नम्बर पालिका छ। अब राष्ट्रिय योजना आयोगबाट जसरी कर्णाली प्रदेशमा विशेष प्रदेशको रूपमा घोषणा भएको छ, त्यस्तै अब मोहन्याल पालिकामा पनि भएका सुविधाहरू समग्र सुविधाहरू डाइरेक्ट तपाईँको पालिकामा आउँछ भनेर तपाईँहरूलाई यो एउटा अवगत गराउन चाहन्छु। र रह्यो विद्युतीकरणको समस्या, समग्र तपाईँको यो विद्युतीकरण हुनुपर्छ भनेर पहिल्यैदेखि यो पुरै मोहन्याल पालिकाभरि विद्युतीकरणको अवधारणा आछ र सङ्घीय माननीय अरुण कुमार चौधरीलाई हामीले त्यो बेलामा हामीले विभिन्न चरणमा हामीले उहाँलाई भन्यौँ र उहाँले ऊर्जा मन्त्रीजीलाई पनि उहाँले 3 चोटि भेटिसक्नु भएको छ र मोहन्यालमा छिटै विद्युतीकरण हुनु पर्यो भनेर र पोलहरू अहिले धमाधम खसिरहेछन् र विद्युतीकरणको काम अगाडि बढिराखेको छ। र अहिले हाम्रो वाडा अध्यक्षज्यूले भनिसक्नु भएको छ, जब यो ठुलीगाडमा वार्ड नम्बर 4 को त्यहाँ जब हामी चुनावको क्रममा त्यहाँ पनि म एक दिन गएको थिएँ र त्यहाँ जम्मै जनप्रतिनिधिले त्यो चुनावी मुद्दा बनाउँदा रहेछन्। ठुलीगाड नदीको अहिले सयौँ बिघा जग्गा कटानी भइसकेको छ। अनि मैले त्यहाँको आम जनतालाई के भने भने अहिले मैले चिल्ला मिठा भाषण गर्न यहाँ आएको छैन, तर जित्ने जनप्रतिनिधि चाहिँ मै हो, तर म जितिसकेपछि फेरि तपाईँहरूसँग आएपछि तपाईँहरूले आफ्नो समस्या राख्नुहोला र त्यस बेला हामी के गर्न सकिन्छ भनेर मैले भनेको थिएँ र म अहिले तपाईँहरूलाई कुनै वचन दिँदैन। अनि त्यसपछि म जितिसकेपछि उहाँहरूको उहाँ गएँ, त्यहाँ तपाईँको एउटा स्कुल बगिरहेछ, त्यहाँ स्वास्थ्य उपचौकी बगिरहेछ, अनि त्यहाँ यी पर्का बगिरहेछ, अनि मोहन्याल गाउँपालिका बगिरहेछ। अनि त्यस्तो सिचुएसन देखेर हामीले 1,93,25,000 रुपियाँ तत्कालै हामीले त्यहाँ तपाईँको ऊ गरेर हामीले त्यो पार्न सफल भएका छौँ। र सिमली खिमडी सडकलाई हामीले स्तर उन्नति गर्नुपर्छ र अगाडि बढाउनुपर्छ भनेर हामीले त्यसमा बजेटमा हालेका थियौँ। तर गएको उसमा जम्मा 40 लाख रुपियाँ पऱ्यो र 40 लाख रुपियाँ यो मोहन्याल र 40 लाख रुपियाँ हाम्रो प्रदेश सरकारको गरेर अहिले 80 लाखको त्यहाँ काम भइरहेछ। र यो झाँप्री खोला, यो आप्री खोला भयो र त्यहाँ पनि मलाई 2 नम्बरका साथीहरूले त्यो झाँप्री खोलामा अनुगमन गर्नको लागि साथीहरूले लग्नु भएको थियो र त्यसमा पनि पुरै यस्तै एकदम समतल भूभाग छ र त्यहाँ खेतीयोग्य जग्गा एकदमै राम्रो छ। त्यहाँ पनि के गर्न सकिन्छ भनेर हामीले 50 लाख रुपियाँ माग गरेका थियौँ, तर 25 लाख रुपियाँ पर्यो र त्यो झाँप्री खोला आप्री खोला भएर बजेट फ्रिज भइराखेको थियो। र मैले वडा अध्यक्षलाई लगायत पालिका अध्यक्षलाई ल यसको संशोधनको लागि तपाईँहरूले सिफारिस गरिदिनुहोस् भनेर उहाँहरूलाई पहल गरेँ, तर त्यो पहलले कुनै काम भएन। लास्टमा मैले आफ्नै लेटर प्याडमा त्यसलाई संशोधन गरेर अहिले त्यो झाँप्री खोलाको त्यो सिँचाइ पनि सम्पन्न भइरहेछ। त्यस्तै पत्रेनीमा पनि 25 लाख रुपियाँ छ, त्यो पत्रेनीको सिँचाइ पनि लगभग सम्पन्न हुने हालतमा छ। र यहाँ दर्जनौँ सिँचाइ, खानेपानी, तटबन्धन र तपाईँ यो चाया भावरमा 2टा डिप बोरिङ, फलिया बिसौनमा 2टा डिप बोरिङ छ। र म अब तपाईँहरूलाई के विश्वस्त गर्न चाहन्छु भने अब आउने दिनमा हामीले यो चाया भावरलाई पनि हामीले एउटा कपुरकोट जस्तै अब हामी विदेश जानु हुँदैन, यहीँ तपाईँको जस्तै कपुरकोटको अहिले तरकारी यो सुदूरपश्चिम प्रदेशमा लगभग दैनिक 8-10 ट्रक आउँछ। अनि उहाँहरूको किसानहरू एउटा किसानले न्यूनतम मासिक तपाईँको 3 लाख 2 लाख रुपियाँ मासिक कमाउँछ। अब हामी यहाँ गल्फ कन्ट्री जान्छौँ, युवाहरू हामी जान्छौँ र हामीले यो युवा लक्षित कृषिमा प्रमोट गर्नुपर्छ भनेर हामीले अहिले नीति तथा कार्यक्रममा पनि यो युवाहरूलाई कसरी ब्रेन ड्रेन हुनबाट रोक्नुपर्छ भनेर कृषिको कार्यक्रममा अब म अहिले मन्त्री नभए तापनि हामीले त्यसमा सचिवहरू लगायत योजनालाई पनि हामीले यो युवाहरूलाई रोक्नुपर्छ है भनेर युवा लक्षित कृषिमा क्रान्ति ल्याउनलाई के के गर्न सकिन्छ भनेर हामीले कार्यक्रम ल्याइराखेका छौँ। त्यसैले अब यो समग्र यो हाम्रो मोहन्यालको विकास गर्नलाई त्यति जटिल छैन, किनभने यो मोहन्याल पालिका आफैमा सेल्फ डिपेन्ड पालिका छ। यसको जति पनि यसको आम्दानीका स्रोतहरू धेरै छन् यो पालिकामा, तर अब यो अरेगुलर बस्ती र एकीकृत बस्ती छैन र हामीले एकीकृत बस्तीको कन्सेप्ट ल्याउनुपर्छ भनेर आवाज राख्ने मान्छे पनि मै हो। र आज तपाईँ देखिराख्नु भएको छ हाम्रो सुदूरपश्चिममा उत्पादन छैन र यो सुदूरपश्चिममा हामीले उत्पादन बढाउनुपर्छ भनेर हामी लागेका छौँ। र यदि सुदूरपश्चिम प्रदेश उत्पादनमुखी भयो भने तपाईँको यो सुदूरपश्चिम एउटा सुन्दर सुदूरपश्चिम हुनेछ भनेर हामी तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छौँ। र अब हामी जित्नुभन्दा पहिला यो दल त्यो दल थियौँ र जितिसकेपछि हामी तपाईँहरूको समग्र हामी तपाईँहरूको जनप्रतिनिधि हो। त्यसैले सङ्कुचित नमानेर हजुरहरूले यो आफ्ना कुनै पनि योजनाहरू म भन्न चाहन्छु निर्धक्क भएर हजुरहरूले यो छ समस्या। अब हामी समग्र प्रत्येक टोलको समस्या त हामीलाई थाहा हुँदैन, त्यसैले अब उहाँ पनि जनप्रतिनिधि हुनुहुन्छ र वडाका समस्या र प्लस हाम्रो तपाईँको प्रदेशबाट के के हामी दिन सकिन्छ, आउटपुट दिन सकिन्छ भनेर हामी त्यसलाई तपाईँहरूलाई सम्बोधन गर्ने नै छौँ। र जस्तै अब यो जुन डिप बोरिङ बनिरहेछ, मैले यो ठेकदारले के के गरिरहेछ र ठेकदार कहाँ गरिरहेछ अहिले सुन्नु भएन। ठेकदारले 20 ठाउँमा अहिले डिप बोरिङ गाड्नुपर्नेछ अहिले भन्यो 20 ठाउँमा। अनि यो अब असार कति दिन छ, एक महिना पनि छैन। अब 20-25 गतेभित्र त तपाईँको हामीले सबै बिलिङहरू सबै गरिसक्नुपर्छ। अनि अब त्यो सिचुएसनमा हाम्रो काम भएन भने हाम्रो इम्प्याक्ट यो वडामा त असर पर्छ। त्यसैले हामी रात दिन फलोअप गरिरहेछौँ। र मैले अध्यक्षजीलाई पनि भने कि फलिया बिसौनमा त्यहाँ डिप बोरिङ त्यहाँ पानी निस्किसक्यो, अब त्यो छिटै जानुहोस् र त्यो ठेकदार कहीँ भागिहाल्छ कि कुनै अन्य योजनामा गइहाल्छ कि। 7 नम्बर वडाको डिप बोरिङ फ्रिज भइहाल्यो। अब यदि हामीले यसलाई फलोअप गरेनौँ भने यो जान्छ। अब यहाँ त जसरी पनि बजेटलाई कोल्याप्स गरौँ भन्ने उसमा लाग्छन्, तर हाम्रो चाहना के छ भने हामीले यो छुट्याएका बजेट 1 रुपियाँ पनि मिस नहोस् र समयमै कुनै पनि काम सम्पन्न होस् भनेर हामी तपाईँहरूको अहिले तपाईँको यो मोहन्यालमा आएका बजेटहरू तपाईँको कुनै पनि हामीले फ्रिज हुन दिएका छैनौँ र हामी एकदम दत्तचित्तका साथ काम गरेका छौँ। र आगामी दिनमा पनि अब हाम्रो जम्मा 15-16 महिना भयो, हामी भर्खरै अझै त हाम्रो 3.5 वर्ष अझै बाँकी छ र त्यो परिवेशमा हामीले यो मोहन्याललाई एउटा आमूल परिवर्तन हुने गरी हामी काम गर्छौँ। र म हजुरहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, अब इन्डियाको चौकीदारी नगरौँ। हामी गल्फ कन्ट्रीमा 35,000 40,000 हामी त्यो कमाउनलाई नजाउँ, यहीँ छ हाम्रो सुन फलाउने ठाउँ। त्यसैको लागि हामी यो परिकल्पना गरेका छौँ। यो डिप बोरिङ, यो दुईवटा डिप बोरिङ, एउटा डिप बोरिङ 80 लाखको हो। यो 80 लाखको डिप बोरिङले प्रदेश सरकारले 80 दुना कति हुन्छ? 1 करोड 60 लाख हुन्छ। 1 करोड 60 लाख रुपियाँ सरकारले यहाँ तपाईँहरूले लगानी लगाइरहेछ। तर हजुरहरूले त्यो कामलाई तपाईँहरूले यहाँ अहिलेदेखि नै प्री प्लानका साथ तपाईँहरूले खेती गर्नु भएन भने त यो बालुवामा पानी खन्याइ सरह हुन्छ। र यहाँ डडेलधुरामा जानुहोस्, अहिले डडेलधुरामा यति राम्रो तरकारी खेती गर्छन् हेर्नुहोस्, र उहाँहरूलाई तपाईँको के प्रदेश सरकारबाट के दिन सकिन्छ भनेर हामीले त्यहाँ डडेलधुराको लागि हामी रात दिन लागेका छौँ भने यो मोहन्याल पालिका भनेको त हामीले जितेको यो पालिका हो। त्यसैले हजुरहरूले पनि सङ्कोचित नमानिकन यो ठाउँलाई कसरी अगाडि बढाउन सकिन्छ र जग्गा बाँझा राख्नु हुँदैन। र आज हामी कृषि प्रधान देश भन्छौँ तर हामीलाई खाना पुग्दैन, बडा विडम्बना छ। यसको एउटै कारण के हो भने हामी जग्गा बाँझा राखिदिन्छौँ र जग्गा बाँझो भयो भने के हुन्छ त? त्यसैले यो अब यहीँ यो बाँझा नराखौँ भन्दै र हामीले अब प्रदेश सरकारले प्रदेशले के गर्न सकिन्छ र वाडाले के गर्न सकिन्छ। र म मन्त्री हुने बित्तिकै म 8.5 महिना मन्त्री भएँ। सबभन्दा पहिला PADS प्रदेश कृषि विकास रणनीति भन्छन्, प्रोभिन्स डेभलपमेन्ट स्ट्रेटेजी PA प्रदेश कृषि विकास रणनीति PADS भन्छन् त्यसलाई, प्रोभिन्स एग्रिकल्चर डेभलपमेन्ट स्ट्रेटेजी भन्छन्। त्यो हामीले पहिलो पास गऱ्यौँ। त्यसपछि त्यसमा 5 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने, 15 वर्षमा के गर्ने र हामीले मुक्त कमैया कमलरी हलिया, अब यहाँ तपाईँको यहाँ हलिया छन् कि छैनन्, पुरै सुदूरपश्चिमभरिमा 1082वटा हलिया छन् र यहाँ कमैया र कमलरीहरू छन् र तिनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर यसै पालि पनि हामीले कार्यविधि पास गरेका छौँ। र अब दलित साथीहरूले पनि यदि तत्कालीन 2065 सालमा दलित भएका साथीहरूले पनि वडाले प्रमाणित गर्यो भने उहाँहरू पनि त्यो हलियाको घोषणा वडाले गर्न सक्छ। त्यस्तै कमलरी भयो भने 2070 सालमा कमलरी को ऊ भयो, घोषणा भयो, 2057मा कमैयाको घोषणा भयो। त्यस्तो किसिमको सानो समयमा हामीले धेरै काम गरिदिएका छौँ। र अहिले खुल्ला चौपाएको पनि यो सुदूरपश्चिममा पहाडमा बाँदर आतङ्क छ र तराईमा तपाईँको खुल्ला चौपायाको आतङ्क छ र खुल्ला चौपायालाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले प्रत्येक पालिकामा हामीले गोठ बनाइदिने भनेर हामीले पैसा विनियोजित गरेको अवस्था छ। त्यसैले हामीले धेरै काम गरिराखेका छौँ र आगामी दिनमा यो आमूल परिवर्तन गर्ने गरी हामी काम गर्नेछौँ भन्दै आज विशेष गरेर यस उद्घाटन कार्यक्रममा, डिप बोर्डिङ उद्घाटन कार्यक्रममा बोलाइदिनु भएकोमा यस हाम्रो उपभोक्ता समिति लगायत यहाँका हाम्रो वडा अध्यक्षज्यू, वडा सदस्यज्यू र यहाँ आम नागरिकहरूलाई फेरि पनि म धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
आज यस चाया बाबर डिप बोर्डिङ सिँचाइ योजनाका उद्घाटनमा पाल्नुभएका वडा अध्यक्षज्यू, हाम्रा माननीय मन्त्रीज्यू, हाम्रा यसै स्कुलका प्रभाज्यू अनि बुद्धिजीवी, समाजसेवी, सम्पूर्ण विद्यार्थी भाइ बहिनी, आमा बुवा, दाजुभाइ सबैलाई नमस्कार। अब मैले भन्नुपर्ने खासै कुराहरू केही छैन। अब सबै अब हाम्रा अग्रज नेताज्यूहरूले भनिसक्नु भएको छ। अब हामी त यो सुरुवात हो, यो सुरुवातलाई अब हामीले अन्त्य भएपछि हाम्रो यो डिप बोर्डिङबाट लाभ फाइदा कसरी हुन्छ भन्ने कुराहरू अब हामीले पानी निक्लिएपछि थाहा हुने कुरा हुन्। र अब यो स्कुललाई पनि राम्रै फाइदा हुनेछ, यो पानी निक्ल्यो भने समाजलाई पनि फाइदा हुनेछ। अब सबै चिज, सबै कुराहरू हाम्रा नेताजीहरूले भनिसक्नु भएको छ भन्दै दुई कुरा मैले समापन गर्न चाहन्छु। धन्यवाद।